काठमाडौँ 4मा तपाईँलाई जित्छु भन्ने त छैन नि, होइन? तपाईँले त हराउन खोजेको, दुईटा मध्ये कसलाई हराउने हो, गगनलाई कि राजन भट्टराईलाई?
मलाई यही बुझाइ के, यही बुझाइ चाहिँ ले चाहिँ मलाई एकदम नराम्रो लाग्छ। ए म व्यक्तिको विरुद्ध आएको होइन, मेरो यो उद्देश्य एकदमै ठुलो छ, म त यो व्यक्तिकै विरुद्ध आएको हो। अहिलेको यो दोहनकारी जुन संरचना छ, राजनीतिक संरचना, यसकै जरो पल्टाउँछु भनेर आएको हो र मलाई जित्छु भन्ने पूर्ण विश्वास छ। किनभने म जति पनि मतदाताहरूकोमा गइरहेको छु यति राम्रो फिडब्याक छ। उहाँहरूले ल मेरो छोरी, मेरो बहिनी जस्तो मान्छे, तपाईँ एउटा परिवर्तन बन्छु भनेर आउनुभयो, जुन साहस हामीले गर्न सकेनौँ तपाईँलाई देखिरहेका छौँ भन्ने त्यो ठुलो आशा पनि छ। र त्यो मतदाताको फिडब्याकको आधारमा मैले भन्ने हो भने म जित्छु र जित्नकै लागि आएको, जित्ने हो।
तपाईँको आत्मविश्वास।
हजुर।
तर बाहिर चाहिँ के छ भनेदेखि तपाईँले भोट काट्ने भनेको चाहिँ गगनकै हो, किनभने विवेकशील साझा पार्टीमा लागेका मोर देन 80% काङ्ग्रेससँग फ्रस्ट्रेटेड भएका कार्यकर्ता मतदाताहरू छन् भनिन्छ, बाहिर भनिन्छ है। त्यो I don't know, मैले बुझाएको छैन, मैले बाहिरको कुराहरू सुनेको कुरा तपाईँलाई गरेको र तपाईँले तिनैको भोट काट्ने हो, तिनैले तपाईँलाई भोट दिने हुन्। बाँकी एमाले, माओवादी अथवा अरू किसिमका मतदाताहरूले तपाईँलाई भोट हाल्दैनन् भनिन्छ। त्यसकारण तपाईँ कन्फिडेन्टली भनिदिनुहोस् त, कति हजार मत ल्याउने हो तपाईँले?
पहिलो कुरा त यो भोट काट्ने भन्ने कन्सेप्टसँगै मेरो सहमति छैन होइन।
4000, 3000, 2000, कति हो भनिदिनुहोस् न।
यो भोट भनेको कसैले कित्ता काटेर नामसारी गरेर मालपोतमा दर्ता गरेर तेरो भोट यति भोट तँलाई भनेर दिएको हुँदैन होइन। र भोट काट्ने भन्ने नै हुँदैन होइन।
भोट ल्याउने भन्नुहोस् न त, भोट ल्याउने।
त्यो भोट ल्याउने हो, भोट मैले त भोट त जेनेरेट गर्ने हो होइन, ल्याउने हो भनेपछि मलाई के छ भने मैले करिब करिब अहिलेको आकलन अनुसार मैले अब ठ्याक्कै नम्बरमा त नभनौँ तर 18देखि 22 मत, 22,000 मत ल्यायो भने चाहिँ जित्न सक्छु र त्यति ल्याउन सक्छु भनेर मैले राखेको
बाहिर बजारमा के सुनिन्छ भनेदेखि दुईटै कुरा सुनिएको छ। सुबिना बस्नेतलाई काङ्ग्रेसीहरूको आरोप एमाले प्रयोग गर्यो, प्लान गर्यो भन्ने, एमाले पङ्क्तिको आरोप चाहिँ गगन थापाले प्लान गर्यो भन्ने, दुवै किसिमको भर्सन सुनिराखेको छ। तपाईँको यो बिचमा गगनजीसँग कतिपल्ट गोप्य मिटिङ भयो अनि हाम्रो राजन भट्टराईसँग कतिपल्ट गोप्य मिटिङ भयो
छैन, दुवै छैन,
अथवा उहाँको पार्टीका नेताहरूसँग?
दुवैजनासँग छैन। र मैले के भनिरहेको छु भने छैन, छैन।
पक्का छैन, साँठगाँठ केही छैन हो भने?
त्यो हुने भएदेखि अस्ति त्यत्रो यो दुईटा ध्रुवीकरण भइराखेको बेलामा हाम्रो पार्टी एकातिर मिसिनु पर्ने हो। हामी त यो दुइटैको विकल्प हो, हामी आइदर अर्को होइन। हामी काङ्ग्रेससँग राम्रो भएर एमालेलाई हराउने अथवा एमालेसँग राम्रो भएर काङ्ग्रेससँग हराउन आएकै होइन। हामी त यो पुरै पुरानो सिस्टमले नै अब काम गर्दैन, यसलाई रिप्लेसै गर्नुपर्छ भनेर एग्रेसिभली आइराखेका छौँ। भनेपछि
तपाईँको उम्मेदवारीको कारणले बढी असर कसलाई गर्ला, गगनलाई कि राजनलाई?
अब त्यो त मैले ठ्याक्कै भन्न सक्दिनँ होइन, किनभने कुन खालको मतदाताले मलाई बढी रुचाउनुहुन्छ भन्ने कुरा मलाई यकिन हुन सक्दैन। तर समग्रमा हेर्ने भने जति पनि मतदाताहरू हुनुहुन्छ जुन यो पुरानो राजनीतिक दलले गर्न नसक्दाखेरि पीडित हुनुहुन्छ उहाँहरू धेरै जसो, र सँगसँगै जति पनि अहिलेसम्म नेपालमा एउटा निष्ठाको राजनीति गरेर आएको, एउटा साहस पनि बोकेको, एउटा इमान्दारिताको बलमा केही गर्छु भनेर आएको, पढे लेखेको, जोस पनि भएको, समाजको लागि पनि एउटा जिम्मेवारी निभाएको त्यस्तो व्यक्ति आइदियोस् भनेर जसले कल्पना गरिराख्नु भएको छ ती मान्छेहरूले मलाई भोट दिनुहुन्छ।
गगन थापा काङ्ग्रेसभित्रको काङ्ग्रेसका कतिपय मान्छेहरूको लागि भविष्य हो हाम्रो गगन थापा भन्छन्। तपाईँले पढ्नुभयो होला मिडियामा, सोसियल नेटवर्कहरूमा, बाहिर पब्लिकली, मतलब भविष्य चाहिँ काङ्ग्रेसको गगन थापा हो, गगन थापालाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने अभियान समेत, पार्टी सभापति बनाउनुपर्छ भन्ने अभियान समेत काङ्ग्रेसका विभिन्न कोणहरूबाट अगाडि बढिराखेका छन्। तपाईँको उम्मेदवारी त्यो कारणले गगन चुनाव हार्दैछन् भनेर यो क्षेत्रभित्र गाइने सुनिन्छ। त्यसरी हेर्दाखेरि तपाईँलाई एमाले प्लान्ट गरे होइन भनेर नपत्याउने किन?
पहिलो कुरा तपाईँको प्रश्नमै म के भन्छु भने गगन थापाजीकै अब नामै लिएँ मैले, उहाँले चाहिँ दुईचोटिसँग सांसद भइसक्नु भयो, करिब एक दशक नेपालको सांसद भएर नेतृत्व गरिसक्नु भएको छ। उमेरले पनि 16देखि 40 वर्षको मान्छेलाई राष्ट्रिय युवा नीतिले युवा भन्छ, उहाँ 41 पुगिसक्नुभयो। अहिलेसम्म त्यो पार्टीको उहाँ भविष्य नै हुनुहुन्छ। तर म त मेरो पार्टीको वर्तमान हुँ। म 26 वर्षको उमेरमा मैले प्रतिनिधि सभाको उमेर लागि चुनाव लड्दैछु र मेरो पार्टीको म वर्तमान हुँ र म अहिलेदेखि नै लड्दैछु। हाम्रो र पुरानो पार्टीहरू बिचको फरक यही नै हो। र म यो त्यो कसलाई घाटा होला कसलाई फरक पर्ला म भन्दिनँ। यो के भन्छु भने यो तपाईँले कुनै बेला तपाईँले हिरा समात्नु छ भने कोइला फ्याल्न जान्नुपर्छ, हातमा खाली त राख्न पर्यो नि।
भनेपछि यो कसै न कसैले त बाटो त खाली हुन्छ नि, कोही न कोही नयाँ कुरा आइसकेपछि।
अब अर्को र्युमर, यो एउटा टाइपको र्युमर।
हजुर,
अर्को र्युमर, गगन थापा र रविन्द्र मिश्र तपाईँको पार्टीको संयोजक बीच सहमति भयो अरे। सहमति के भने यो क्षेत्रमा कमजोर उम्मेदवार दिने, तपाईँ कमजोर उम्मेदवार रे विवेकशील पार्टीको, सत्य हो?
यो के भइरहेको छ भने दुई तीन थरी छ। एउटा चाहिँ मेरो अहिले प्रतिस्पर्धीहरू मलाई के लाग्छ उहाँहरू अहिले डराइसक्नु भएको छ। एक थरी हल्ला यो र अर्को थरी हल्ला उहाँहरूले के पनि चलाइराख्नु भएको छ भने यो हार्ने उम्मेदवारलाई कहाँ भोट दिने भनेर हिँडिराख्नु भएको छ। तर मैले अस्ति चिया पसलमा जाँदाखेरि म जब भोट माग्न जाँदै थिएँ, बुवाहरू बसेर चिया खाइराख्नु भएको थियो, उहाँहरूले के भन्नुभयो भने हामी त हार्नेलाई नै दिने हो भन्दै हिँडिराख्नु भएको छ उहाँहरू। भनेपछि यो के छ भन्दाखेरि अहिले हामीलाई पछि पार्नकै लागि फेरि यो फोहोरी राजनीति सुरु भइराखेको छ, जुन कुरा हामी बिचमै थाहा छैन। म भर्खरै बिहान रविन्द्रजीसँगै मैतीदेवीमा एउटा कार्यक्रममा सँगै बसेर आइराखेको छु, हामी सँगै बसेर कार्यक्रम गऱ्यौँ, राम्रोसँग छुट्यौँ, हामी बिचमा केही पनि छैन। तर बाहिर मतदाताहरू बिचमा यो कमजोर उम्मेदवार, यो यस्तो यस्तो भनेर फैलाइराखिएको छ। म के भन्छु भने म उमेरले सानो होला, 26 वर्षको मात्रै होला होइन, म नेपाली राजनीतिमा अहिलेसम्म राष्ट्रिय राजनीति मैले नदेखेको होला, तर म कमजोर भने होइन। किनभने कमजोर त त्यो हो जसले रोज्दाखेरि नै इस्टाब्लिस पार्टी रोजेर आरामसँगको आफ्नो राजनीतिक करियर राम्रो बनाउँदै लिएर गइराखेको छ। साहसी त त्यो हो जो एक्लै भए पनि म सुरु गर्छु, म आफै रोप्छु, आफै बढाउँछु, आफै फलाउँछु, तर म भ्रष्टको बाटो रोज्दिनँ भनेर आएको छ। र म के भन्छु भने त्यो तुलनामा त म धेरै बलियो छु। म व्यक्तिगत हिसाबले पनि म करिब 14-15 वर्षदेखि आफै गरी खाएर आएको मान्छे हुँ र अहिलेसम्म नेपाली राजनीतिमा पनि म यो देश आफै नेतृत्व लिएर आफै बनाउँछु, अर्को बुद्ध आएर बनाइदेला भनेर कुर्दिनँ, अथवा यो अर्को ग्रहका मान्छेले बनाउलान् भनेर म कुर्दिनँ भनेर त्यो हिम्मत गरेर पुरा जीवन यसैमा लगाउँछु र म बनाएरै छाड्छु भनेर आइराखेको छु भने म आफूलाई कमजोर कसरी भन्नु? त्यो नतिजामुखी हुन्छ भने मध्यम मार्गतिर त्यो चाहिँ केही केही कुरामा हामी जस्तो समाजका लागि गर्ने कुरामा, पछाडि परेका वर्गहरूको उत्थानको कुराहरूमा, केही केही लेफ्टतिरका कुराहरू, सँगसँगै निजी क्षेत्रको विकासका कुराहरूमा, केही कुराहरूमा राइटतिरका कुराहरू र विधिको शासन एकदमै कडासँग लागू गरेर एउटा समतामूलक विकास लिएर आउन सक्ने त्यस्तो खालको बाटो हामीले पक्रेका छौँ र यसलाई नाम दिए दिए पनि हुन्छ, हामी समय सापेक्ष सुधार मार्ग पनि भन्छौँ यसलाई। र त्यो मार्गबाट गएर हामी विकास र समृद्धि हासिल गरेर एउटा सहभागितामूलक लोकतन्त्र, यो लोकतन्त्र नै हो किनभने हामीले व्यक्तिगत स्वतन्त्रताको पनि कुरा गरिराखेका छौँ, तर त्यसमा विधिको शासन एकदमै कडा भएको र राम्रोसँग काम गरेको, सँगसँगै उद्यमशीलताको जगमा उभिएको, सबैले आफ्नो भन्न सक्ने सहभागितामूलक लोकतन्त्र हामीले रोजेको हो। त्यो हाम्रो बाटो।
हस्, धन्यवाद।
धन्यवाद।